बोके भन्ने चिज चाहिँ सबै बिग्रेको हुँदो रहेछ साथीहरू। कस्तो बिग्रेछ मेरो सहारा। यस्तै आफैले आफ्नै अर्ग्यानिक बारीमा फलाएको स्टाइल हेर न, स्टाइल। ओ बाफ रे बाफ, मेरो बुढाको उता राति भइसक्यो, घर जाने थाहा छैन, ऊ चाहिँ डुलेर खानुपर्ने हुन्छ। हेलो गाइस, गुड मर्निङ, नमस्ते। चाचा सम्पूर्णमा यो हजुर सन्चै हुनुहुन्छ होला। म एकदमै सन्चै छैन साथीहरू, किनभने मलाई चाहिँ बिरामी भएछ है। म चाहिँ हल्का हल्का बिरामी भएछ। बिरामी भनेर यस्तो ठुलो बिरामी त होइन, त्यही रुगा लागेको छ, खोकी लागेको छ अनि टाउको दुखेछ क्या। मेरो चाहिँ त्यति साह्रो त अहिले चाहिँ दुखेको छैन, तर साथ साथै चाहिँ साह्रै दुख्छ है साथीहरू। किनभने यो चिसोले गर्दा हाम्रोतिर चाहिँ एकदम चिसो धेरै बढेर चाहिँ हैरान छ क्या साथीहरू। हाम्रो यतातिर घाम नलागेको चाहिँ फाइनल्ली आज 5 दिन भइसकेको छ। ठ्याक्क पुस 1 गतेदेखि अनि त्यो कुहिरो गरेको साथीहरू, अनि त्यहीदेखि चाहिँ यतातिर घामको अत्तो पत्तो छैन, नाम निशानै छैन, कहिले लाग्छ थाहा छैन। अब घाम, अब यतातिर चाहिँ घामको दर्शन गर्नलाई चाहिँ अझै 1-2 महिना चाहिँ पर्खिनु पर्ला जस्तो छ साथीहरू। यतातिर चाहिँ यस्तो छ क्या हाम्रो ठाउँतिर चाहिँ गर्मीमा पनि एकदम गर्मी, जाडोमा पनि एकदम जाडो हुन्छ कि हाम्रोतिर चाहिँ। अनि त्यही भएर समस्या भयो क्या साथीहरू। गर्मीमा साह्रै गर्मी भएर हैरान, जाडोमा फेरि साह्रै जाडो भएर हैरान। अहिले देख्न सक्नुहुन्छ हजुरले 10-11 बजिसकेको छ, पुरै जताकता यस्तो छ साथीहरू, यस्तो यस्तो चिसो चिसो गरेको छ। चिसोले हैरान भएर हामी भित्र बस्दा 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 हामी बाहिर निस्केको छौँ हाँसलाई भात दिनलाई। यतातिर चाहिँ हाँसले खाँदैछ खाना, होइन सानो? यहाँ के खान्छ अरे हाँसले? त्यही भएर सानोलाई मैले यस्तो मोटो मोटो कपडा लगाइदिएको छु, होइन सानो? मोटो मोटो कपडा लगाएको छ होइन? यतातिर देख्न सक्नुहुन्छ हाम्रो हाँसले मजाले खाइरहेछ। यो चारजना चाहिँ अलि बाटो छ, ऊ यो चाहिँ अलि लाटो छ, यो चाहिँ ऊ उतातिर गएर उतातिर खाना खोज्दैछ, अरू चाहिँ यतातिर खाइरहेको छ खाना। हेलो भन्यो सानो, हेलो हेलो भन्यो, खै हेलो भन्यो न, नभन्ने हेलो। ओहो हेलो नभन्ने रे सानोले चाहिँ, उसले चाहिँ देखाइरहेछ खाइरहेछ भनेर। साथीहरू हजुरतिर घाम लागेको भए यतातिर थोरै थोरै घाम भए पनि पठाइदिनुहोस् है, साह्रै नै जाडो भयो अनि यति चिसो छ साथीहरू। अनि सबैजनाले आफ्नो अनि आफ्नो परिवारको धेरै धेरै ख्याल गर्नु साथीहरू। ख्याल गर्दा गर्दै हामीलाई चाहिँ चिसो भइसक्यो। के भन्छ, पुस माघ फागुनसम्म चाहिँ एक न एकचोटि चाहिँ भेटाइहाल्छ है साथीहरू। चिसोले चाहिँ त्यस्तो हुन्छ, के गर्नु, यस्तै छ। यता चाहिँ हजुरले देख्न सक्नुहुन्छ मेरो छोरीको काम साथीहरू। उसले चाहिँ बाख्राहरूलाई एकदम मन पराउँछ क्या, बाख्राहरू अनि कुखुराहरू सबैलाई, बिरालो डग सबलाई उसले चाहिँ एकदम मन पराउँछ। त्यही भएर चाहिँ ऊ बिहान बिहान उठेर, उसको आमा उठ्नु भएको छैन, ऊ उठेर चाहिँ यसरी घाँस दिइरहेको छ। यतातिर चाहिँ बोकेले यता घाँस खाइरहेको छ। यो बोके फेरि साह्रै बिग्रेछ है साथीहरू। बोके भन्ने चिज चाहिँ सबै बिग्रेको हुँदो रहेछ साथीहरू। कस्तो बिग्रेछ मेरो अस्ति सानोलाई त्यही नजिकै अटेको थियो नि त, अनि उसले घाँस दिइरहेको थियो, उठेर कसरी हानिदिएको, उसलाई त बङ्गै ढालिदिएको साथीहरू। चोट त लागेन तर उसले चाहिँ हानिदिएको। त्यही भएर चाहिँ योदेखि दूर राख्नुपर्छ साथीहरू। यो बोका साह्रै नै बिग्रेको छ होइन सानो? अँ बिग्रेछ। यसरी घाँस खा, कसरी खाएर घाँस, कसरी घाँस खाएर सानो? अँ कसरी खा अरे? न्याम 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 कसरी खान्छ? चाहिँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ उसले बाख्राको खोलिदिन्छ खोर। त्यही भएर चाहिँ मैले यहाँ लगाइदिन्छु। अब ताल्चा, अरू ताल्चा पाएन साथीहरू, ए ताल्चा लगाइदिन्छु, किनभने उसले यहाँ खोलेर अहिले हैरान गर्छ त। भयो ताल्चा लायो यहाँ, ला ताल्चा लायो, ताल्चा लायो। किनभने साथीहरू हरामी छ मेरो छोरी, होइन हरामी। र आलु चाहिँ यत्रो यत्रो भएको छ नि त, अनि म चाहिँ त्यही भएर चेक गर्नलाई आएको छु। आलु चाहिँ कतिको फलेछ, कतिको बसेछ कि छैन भनेर चाहिँ म चेक गर्दैछु। अनि हाम्रो छरछिमेकको आलु चाहिँ यत्रो यत्रो बसेको छ अरे कि फलेको छ अरे, अनि त्यही भएर हाम्रो कतिको फले रहेछ त भनेर हेर्न लागेको छु है त साथीहरू। कतिको फलेछ फलेछ हेरौँ है त। म चाहिँ यहीँ अब यहाँ हातले चिताउँदैछ साथीहरू, म चाहिँ यहीँ हातले नै कोटाउँदैछु। ए देखियो, ओ my God साथीहरू फलेको रहेछ। ए हजुरले देख्न सक्नुहुन्छ साथीहरू, यतिको चाहिँ फलेको रहेछ है। हाम्रो आलु पुरा यसरी सुतेछ क्या, आलु चाहिँ मस्तसँग सुतेछ, तर फल पनि राम्रै दिएको रहेछ साथीहरू। अब चाहिँ म यसलाई पुरिदिन्छु है। यो चाहिँ बोट सुकेपछि बल्ल खन्नलाई रेडी हुन्छ। म चाहिँ आएको छु आज करेसा बारीमा साथीहरू, आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक सब्जी लिएर आएको छु साथीहरू। मेरो करेसा बारीमा हजुरले देख्न सक्नुहुनेछ अर्ग्यानिक सब्जीहरू लटरम्म यसरी रुखमा फलिसकेको छन् साथीहरू। खानालाई चाहिँ ऊ रेडी भइसकेको छन्। त्यही भएर चाहिँ म अब टिप्नेवाला छु आफ्नै बारीमा फलेको अर्ग्यानिक सिमी। हजुरले देख्न सक्नुहुनेछ यो चाहिँ खानालाई रेडी पनि भइसकेको छ। बिहान बिहान खाली पेटमा हजुरहरूले यस्तै आफैले आफ्नै अर्ग्यानिक बारीमा फलाएको सिमीबाट सुरुवात गर्नुहोला, एकदम दिन राम्रो हुनेछ। हजुरको सबै कुरा चाहिँ एकदम राम्रो हुनेछ है त शरीरको। अब चाहिँ म यसलाई खान गइरहेको छु। यसलाई खानभन्दा अगाडि चाहिँ यो धोएको छैन अनि यसमा फेरि बाहिरको विषादीहरू केही पनि हालेको छैन, अर्ग्यानिक लोकल बाख्राको मल हालेको छ। यसलाई चाहिँ हल्का यसरी पुछेर चाहिँ अब खानुपर्ने हुन्छ। आफ्नै बारीको अर्ग्यानिक सब्जी चाहिँ एकदमै मिठो छ है साथीहरू। सबैजनाले आफ्नै बारीमा अर्ग्यानिक सब्जी फलाएर खानुहोला र आफूले फलाएको अर्ग्यानिक सब्जी खान पाउँदा चाहिँ एकदमै खुसी भएछु है त म। फल्नु चाहिँ राम्रो फलेको छ साथीहरू। मेरो रुखहरू चाहिँ सिमीको यस्तो पहेँलो पहेँलो भइसकेको छ। यो के भएको होला हजुरलाई थाहा छ भने कमेन्ट गरिदिनु होला, यसको उपाय यसको उपचार के छ भनेर। मैले चाहिँ यति धनियाँ र सिमी टिपिसकेको छु। यतिले चाहिँ म अनि मेरो सानो अनि मेरो बुढालाई चाहिँ पुगिहाल्छ। आजको सब्जी यही नै हो। म चाहिँ अहिले आएको छु आफ्नै अर्ग्यानिक करेसा बारीमा मैले रोपेको डल्ले खुर्सानीको रुखमा म आएको छु। हजुरले देख्न सक्नुहुनेछ डल्ले खुर्सानी यतातिर फलिरहेको छ भने यतातिर चाहिँ फल्ने क्रम जारी नै छ। यतातिर चाहिँ फुल फुलिसकेको छ साथीहरू। अब चाहिँ म आफ्नै अर्ग्यानिक बारीमा उम्रेको डल्ले खुर्सानी खान आँट्दैछु भन्न सक्दैन साथीहरू, किनभने यो खुर्सानी चाहिँ एकदम पिरो छ, त्यही भएर चाहिँ म यो खुर्सानी खाँदिनँ। हजुरलाई जस्ट प्र्याङ्क गरेको। मेरो सानोको सुताइ हेर्नु सक्नुहुन्छ साथीहरू। मेरो सानो चाहिँ यसरी सुत्छ क्या, यो चाहिँ जहिले टाउको बाङ्गो गरेर सुत्छ, सिधा बनाइदियो जहिले बाङ्गो गर्छ। कति क्युट देखेको छ मेरो सानो। गाला त पुरै आजा उठ्यो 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 उठ्यो, सुत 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 सुत, ला ला। ए सुतेको मान्छेको भिडियो गर्छु भनेको त साथीहरू, छोरी त उठ्यो त। सानो नुनु गर, सानो सानो नुनु गर। ए अब चाहिँ सानोलाई फेरि सुताउनु पर्ने हुन्छ साथीहरू। हेलो हेलो हेलो, नुनु गर न, किन उठेको नुनु गरेको मान्छे पनि के हो? रुगालाई पनि खोकीलाई पनि जेलाई पनि मेरो सहारा भनेको चाहिँ यो हो मेरो सहारा। एकदम मन पर्छ मलाई चाहिँ जाडोमा चाहिँ। मैले चाहिँ अहिले तातो तातो भुटेको साथीहरू। अब चाहिँ म यही खाँदै गाउँ घुम्न जाँदैछु। गाउँ पनि घुम्नु पर्छ साथीहरू, भित्र बसी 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 झन् जाडो हुने क्या, त्यही भएर यसो गाउँ घुम्नु त भन्ने फेरि म चाहिँ गाउँ घुम्न जाँदैछु। मेरो सानो चाहिँ अघि नै गइसक्यो, ऊ चाहिँ आइज भनेको त फुपूसँग टङ्गिँदै गइसक्यो, त्यही भएर चाहिँ म उसलाई हेर्न उतै उतै घुम्न जाँदैछु। माथि गएर काम गर्दैछु। माथि के के काम गर्छ के के उसले त। सानोलाई हालिदिएको साथीहरू दाना, यसले चाहिँ कसरी खान्छ हो न सानो। यो चाहिँ भाले हाँस यति ठुलो छ, यो चाहिँ भाले हो, अनि यो पोथी, अनि यो पनि पोथी, यो चाहिँ आमा हो, अनि यसको छोरी, अनि यसको छोरीहरू, यसको चाहिँ यो श्रीमान पतिदेव। खाऊ भन, खाऊ छिटो छिटो खाऊ भन, छिटो छिटो खाऊ।
छिटो छिटो खाऊ। आमा भनेको आमा हो साथीहरू, यो चाहिँ आमा हो नि त। यसले चाहिँ बच्चाहरूलाई खान दिन्छ पहिला, बचेस मात्रै आफूले खान्छ, नत्र भने चाहिँ यसले खाँदै खान्न। पहिला चाहिँ बच्चाहरूलाई खिलाउँछ यसले। हेर्नु त, तँलाई ला बाउले खान नदिने छोराछोरीलाई कति बिग्रेको, आफू मात्रै खाने रे, खान नदिने रे तँलाई त। सक्यो, पाइपुइ भयो। ओ यतातिर चाहिँ परोसी, यो चाहिँ परोसी हाँस, यतातिर चाहिँ परोसी पनि खाना लागेको छ, तर के गर्नु खाना सकिसकेको छ। छ न, सक्यो रे, अब सक्यो रे, पाइपुइ भयो। ए खायो, खाएको सानो खाना खिलाएको खुसी भएछ, सानो पनि यिनीहरू पनि खुसी भएछ। सानो बच्चाले सानो बच्चालाई खुलाएको भएर हो क्या सानो। फाइनली मेरो बुढा पनि आइसक्नु भएको छ कामबाट। मेरो चाहिँ राइडर बुढा, बाफ्रे अझ स्टाइल हेर न, स्टाइल, ओ बाफ्रे बाफ, मेरो बुढाको स्टाइल हेर न साथीहरू। ल है माथि छिराउन सक्नुहुन्छ कि ल सक्नु भएन, बुढा त फेल खानु साथीहरू, तागत रहन्छ मेरो बुढामा, साइकल माथि छिराउन सक्नु भएन। बुढा चाहिँ भित्र गइसक्नुभयो। साथीहरू साह्रै नै चिसो भएको कारणले चाहिँ मैले यतातिर आगो बाल्दैछु, अनि आगो बालेर मजाले ताप्नुपर्छ अनि जाडो हटाउनुपर्छ साथीहरू। यतातिर चाहिँ जाडो भएको कारणले चाहिँ सानो साथीहरू चाहिँ चोक चोकमा आगो बाल्नुहुन्छ। यता मैले पनि बालेको छु, अनि ऊ त्यहाँ देख्न सक्नुहुन्छ हजुरले, उता पनि आगो बालेर ताप्दै हुनुहुन्छ सबैजनाले। आगोमा बसेर चाहिँ न्यानो हुन्छ नि त, त्यही भएर मेरो चाहिँ यो हरियो हरियो पत्ताहरू भएको कारणले चाहिँ त्यति ठुलै आगो बलेको छैन, त्यही पनि बिस्तारै बल्दैछ। मेरो राति राति डुलुवा छोरी हिँड घर घर हिँड उता, राति भइसक्यो, घर जाने थाहा छैन ऊ चाहिँ डुलेर डुलुवा आउने हो। कसले दियो पैसे, कसले दिएको पैसा सानो? अब के भेटायो, के भेटाएको? हो लट्ठी खोज्नलाई हो डुलुवा। हिँड ऊ घर घर जाऊँ हिँड, अबे घरमा कोही पनि छैन, हिँड घर जाऊँ। खै काका? ए यता आऊ। अब चाहिँ बुढा पनि आइसक्नुभयो र राति पनि परिसक्यो। अब चाहिँ मैले खाना पकाउनु पर्ने हुन्छ, तातो तातो खाना पकाउने अनि तातो तातो खाने साथीहरू। जाडो छ नि त धेरै, अनि खाना फेरि चिसो हुन्छ, त्यही भएर चाहिँ उत्तिखेर पकाउनु बित्तिकै हामी चाहिँ तातो तातो खाइहाल्छ झ्यापचुप। अब चाहिँ म खाना पकाउँदै जान्छु साथीहरू। मेरो भिडियो के कस्तो भयो सबैजनाले अन्तिमसम्म हेरेर लाइक कमेन्ट एन्ड सेयर subscribe गरिदिन नबिर्सनु होला। म चाहिँ भेट्नेछु हजुरमा यस्तै छोटो छोटो मिनी भ्लगमा। अब चाहिँ म डेली मिनी भ्लग गर्नेछु, सबैजनाले मेरो डेली मिनी भ्लग हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ म छुट्टिनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म भेट्नेछु अर्को मिनी भ्लगमा। त्यति बेलासम्मको लागि tata, bye bye, good night everyone.